दर्शकबिन नमस्कार, तपाईहरु यति बेला युवा नेपाली युट्युब च्यानल हेर्दै हुनुहुन्छ। दर्शक महानुभावहरू, फेरि पनि तपाईहरुमाझ अत्यन्तै महत्त्वपूर्ण समाचार अपडेटका साथ उपस्थित भइसकेका छौँ। दर्शक महानुभावहरू, फेरि पनि अब केपी शर्मा ओली सक्रिय भएका छन्। राजनीतिमा सक्रिय भएसँगै पहिलो बोली नै दर्शक महानुभावहरू केपी शर्मा ओलीले बालेन्द्र विरुद्ध फायर खोलेका छन्। यसबारे महत्त्वपूर्ण समाचार लिएर तपाईहरुमाझ उपस्थित भइसकेका छौँ। के के भने त दर्शक महानुभावहरू केपी शर्मा ओलीले? दर्शक महानुभावहरू, यति बेला नयाँ मन्त्रीहरूले भट्टाभट निर्णय लिँदैछन्। गुड्डु निवासबाट ओलीले भने केही व्यक्तिले पहिलेदेखि सिंहदरबार जलाउँछु, 3 महिनाभित्र परीक्षाफल सार्वजनिक नगर्ने, विश्वविद्यालयको अनुदान रोक्का गर्ने शिक्षा मन्त्रीले गरे घोषणा। निर्वाचन तयारीमा सरकार, प्रधानमन्त्री र गृहमन्त्रीले गरे आयोगसँग छलफल। बालेन लक्षित केपी शर्मा ओलीको टिप्पणी, केही व्यक्तिले पहिलेदेखि नै सिंहदरबार जलाउँछु भनेकै थिए। बालेन्द्र शाह बालेनले पनि खोले फायर। भ्रष्टाचार विरुद्ध निर्मम भएर अगाडि बढ्नुपर्ने नेपाली काङ्ग्रेसकै नेता महामन्त्री विश्वप्रकाश शर्माको भनाई। र दर्शक महानुभावहरू, शेरबहादुर देउबा केपी शर्मा ओलीका दिन खलास, अब भ्रष्टाचार काण्डमा के जालान्त हुने, यसबारे विशेष रिपोर्ट छ। महाराजगञ्जका प्रहरीको हत्या गर्ने प्रदर्शनकारीहरू पक्राउ परे, के के छ त स्थिति, यसबारे पनि विशेष रिपोर्ट छ। माओवादी केन्द्रका अध्यक्ष प्रचण्डको पनि पदच्युत लगायतका धेरै खबरहरू छन्। त्यसैले आउनुहोस् दर्शक महानुभावहरू, आजको पहिलो तथा महत्त्वपूर्ण समाचारतर्फ लागौँ। दर्शक महानुभावहरू, नयाँ बनेको सरकारले अब काम भट्टाभट गर्न थालेको छ। दर्शक महानुभावहरू, यसबारे विशेष रिपोर्ट छ। शिक्षा मन्त्री महावीर पुनले विश्वविद्यालयमा अध्ययनरत विद्यार्थीहरूको परीक्षा फल 3 महिनाभित्र प्रकाशित गर्न निर्देशन दिएका छन्। आज मन्त्रालयले गरेको निर्देशन सार्वजनिक गर्दै पुनले 3 महिनाभित्र पनि परीक्षाफल प्रकाशित नगर्ने, विश्वविद्यालयको अनुदान रोक्का गर्न निर्देशन दिएको जानकारी दिएका छन्। मन्त्री पुनले 1 वर्षसम्म विद्यार्थीले दिएको परीक्षाको नतिजा सार्वजनिक नहुने गरेको पाइएको भन्दै यस्तो कार्यले विद्यार्थीमाथि अपूरणीय क्षति हुने गरेको बताएका छन्। उनले नेपालभरका सामुदायिक विद्यालयहरूमा कम्प्युटर शिक्षा अनिवार्य गराउन एकजना शिक्षकको दरबन्दी गराउन पनि निर्देशन दिएको समेत बताइएको छ। त्यस्तै त्रिभुवन विश्वविद्यालयको परिसरभित्रमा रहेका ठूला रुखहरू नकाट्ने तर झाडी फाडेर सुन्दर बगैँचा बनाउन पनि निर्देशन दिएका छन्। मन्त्रालयमा आज मैले काम तुरुन्त अगाडि बढाउन निर्देशन दिएको 3वटा साना काम हेर्नुहोस् भनेर उनले दर्शक महानुभावहरू फेसबुकमा लेखेका छन्। नेपालभरका सामुदायिक विद्यालयहरू, माध्यमिक विद्यालयहरूमा पढ्ने विद्यार्थीहरू कम्प्युटर शिक्षा र वञ्चित नहुन हुने भन्ने उद्देश्यले पठन पाठनको लागि हरेक विद्यालयहरूमा एकजना कम्प्युटर शिक्षकको दरबन्दी हुने, केही विश्वविद्यालयहरूले परीक्षा फल निकाल्न 8 देखि 1 वर्षसम्म लगाउँदा रहेछन्। त्यसैले 3 महिनाभित्र परीक्षाफल निकाल्न मैले निर्देशन दिएँ, उनले बताएका छन्। यसैबीच दर्शक महानुभावहरू, यता निर्वाचनको तीव्र तयारी समेत अब नेपालले गरिरहेको छ। निर्वाचन तयारीमा सरकार लागेको छ भने प्रधानमन्त्री र गृहमन्त्रीले आयोगसँग छलफल गरेका छन्। प्रधानमन्त्री सुशीला कार्की र गृहमन्त्री ओमप्रकाश अर्यालले निर्वाचन आयोगसँग छलफल गरेका छन्। आगामी फागुन 21 गते तोकिएको प्रतिनिधि सभा निर्वाचनका लागि आवश्यक जनशक्ति, सामग्री, स्रोत र मतदाता नामावलीको विषयमा उनीहरूले आयोगका आयुक्त लगायत कर्मचारीहरूसँग छलफल गरेका हुन्। निर्वाचनलाई शान्तिपूर्ण, भयरहित र निष्पक्ष वातावरणमा सम्पन्न गराउन दुवै पक्षले एकअर्कालाई सहयोग गर्ने समझदारी भएको निर्वाचन आयोगका सूचना अधिकारी नारायण प्रसाद भट्टराईले बताएका छन्। उनका अनुसार विद्यमान निर्वाचन सम्बन्धी कानुनी व्यवस्थामा आवश्यक अनुसार सुधार गर्ने सहमति समेत भएको बताइएको छ। भट्टराईले भने शान्तिपूर्ण, भयरहित र निष्पक्ष वातावरणमा स्वच्छ निर्वाचन गराउने नेपाल सरकारको निर्वाचन आयोगलाई आवश्यक सहयोग गर्ने र निर्वाचन आयोगले सबै निर्वाचन पूर्व तयारीका सबै पक्षमा ध्यान दिएर प्रभावकारी रूपमा कार्य गर्ने भन्ने समझदारी भएको छ। अहिले हामीले प्रारम्भिक छलफल गरेका छौँ र हौँ थप चुनौतीका बारेमा पछि छलफल हुने नै छ। अहिले जनशक्ति र स्रोतको विषयमा छलफल भयो। निर्वाचनभित्र जोडिएका विषयहरूमा आयोग र सरकारबीच सहकार्य गरेर अगाडि बढ्ने भन्ने विषयमा छलफल भएको छ। विद्यमान निर्वाचन सम्बन्धी कानुन व्यवस्थापन आवश्यकता अनुसार सुधार गर्ने भन्ने कुरामा पनि छलफल भएको बताइएको छ। दर्शक महानुभावहरू, यता पनि दुर्गा प्रसाईले सिंहदरबार जलिरह्यो, बालेन सरकारी पैसामा पानी बाँडिरहे भन्दै दर्शक महानुभावहरू यति बेला बालेनको आज आलोचना दुर्गा प्रसाईले गरेका छन्।
राजावादी अभियन्ता दुर्गा प्रसाईले सिंहदरबार जल्दा काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह बालेन सरकारी पैसामा पानी बाँडिरहेको भन्दै टिप्पणी गरेका छन्। मंगलबार आफ्नै घरमा पत्रकार सम्मेलन गरेका दुर्गा प्रसाईले बालेन विरुद्ध आक्रामक अभिव्यक्ति दिएका हुन्। यही जेनजी आन्दोलनमा बालेनले सरकारी पैसाबाट पानी बाँडे दुर्गा प्रसाईले भने, तर सिंहदरबार जलिरह्यो। सिंहदरबार एउटा सम्पदा हो, सर्वोच्च अदालत एउटा सम्पदा हो, सांसद भवन चाइनाले बनाइदिएको हो, साँच्चैको नेपाली हो भने रुन्छ। यस्तै निजी व्यापारिक प्रतिष्ठानहरू भाटभटेनी र हिल्टन होटल जलेकोमा पनि दुर्गा प्रसाईले आपत्ति जनाएका छन्। भाटभटेनी भनेको एउटा सम्पदा हो, मिनबहादुर गुरुङको र मेरो केही कुरामा विमति होला, तर त्यस्ता चिज होटल हिल्टन भनेको एउटा सम्पदा हो, तर त्यस्ता चिजहरूमा आगो लगाएर हुन्छ। दुर्गा प्रसाईले अगाडि भने साँच्चै नेपालीले यस्तो गर्न नसक्ने पनि उनले दावी गरेका छन्। सिंहदरबार 3 दिनसम्म जल्दा नगरपालिकामा दमकल थियो, तर बालेनजीले स्ट्याटस लेख्नुभयो, दुर्गा प्रसाईले अगाडि बताएका छन्। दर्शक महानुभाव, यसैबीच यता भ्रष्टाचार विरुद्ध निर्मम भएर अगाडि बढ्नुपर्ने महामन्त्री विश्वप्रकाश शर्माले बताएका छन्। नेपाली काङ्ग्रेसका महामन्त्री एवं प्रतिनिधि सभाका निवर्तमान सदस्य विश्वप्रकाश शर्माले कुशासन र भ्रष्टाचार विरुद्ध निर्मम भएर अगाडि बढ्नुपर्ने उनले बताएका छन्। यसैबीच भ्रष्टाचार विरुद्ध अभियान चलाउन र कारवाही गर्नका लागि यसभन्दा अगाडि आफूले बारम्बार आवाज उठाएको बताउँदै यसमा आफूहरूको सहयोग रहने बताउँदै उनले यस्तो बताएका हुन्। मङ्गलबार धुलाबारी स्थित टाउन हलमा काङ्ग्रेस क्षेत्रीय समितिले आयोजना गरेको अबको राजनीतिक र अबको नेपाल विषयक अन्तर संवाद कार्यक्रममा बोल्दै महामन्त्री विश्वप्रकाश शर्माले भ्रष्टाचार विरुद्ध संसदमै आफूले फाइल खोल्नु मात्रै होइन, फायर गर्नुपर्छ भनेर भनेको स्मरण गर्नु अहिलेसम्म बाहिर आएका सबै प्रकरणमा छानबिन गर्नुपर्ने उनको जोड रहेको छ। जेनजी समूहले राखेको माग र उठाएको मुद्दा सकारात्मक रहेको उल्लेख गर्दै उनले त्यो भावना अनुसार अगाडि बढ्नुको विकल्प नरहेको शर्माले बताएका छन्। पुस्तान्तरणको कुरा अहिले सबैबाट उठेको उल्लेख गर्दै यस विषयमा नेतृत्वले ध्यान पुर्याउनेमा आशावादी रहेको समेत उनको भनाइरहेको छ। आन्दोलनको क्रममा भएको दमन र हत्याको अहिले सर्वत्र विरोध भएको भन्दै यो नहुने काम भएको शर्माले दर्शक महानुभावहरू उल्लेख गरेका छन्। यता भने दर्शक महानुभावहरू आन्दोलनको क्रममा प्रहरीलाई हत्या गरेको भन्दै दर्शक महानुभावहरू एकजना पक्राउ परेका छन्। महाराजगञ्जका प्रहरीको हत्या गर्ने प्रदर्शनकारी भन्दै पक्राउ परेका हुन् र ज्यान मुद्दामा अनुसन्धान थालिएको छ। यसबारे के भन्न चाहनुहुन्छ, आफ्नो मनमा लागेको प्रतिक्रिया दिन नभुल्नुहोला। परराष्ट्र मन्त्रीमा राजेश हमालको चर्चा चलेको छ भने अस्ट्रेलियाबाट दर्शक महानुभावहरू तत्काल फर्किने भएका छन्। यदि यता विशेष कुरा मिल्यो भने दर्शक महानुभावहरू आरजु राणा देउवामाथि सम्पत्ति शुद्धिकरणको मुद्दा लाग्ने भएको छ र भुटानी शरणार्थी काण्डको मुद्दा पनि दर्शक महानुभावहरू खोलिने भएको छ। कुलमानमाथि, बालेन्द्र शाहमाथि, कुलमान घिसिङमाथि लगायत दुर्गा प्रसाई यति बेला खनिएका छन्। यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ, प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शक महानुभावहरू, विध्वंसकारी जेनजी प्रदर्शनको क्रममा युवाहरूले बालुवाटार घेराउ गरेपछि सैनिक हेलिकप्टरमा निस्किएका तत्कालीन प्रधानमन्त्री तथा एमालेका अध्यक्ष केपी शर्मा ओली त्यसयता सार्वजनिक कार्यक्रममा देखिएका थिएनन्। असोज 3 गते पार्टीले आयोजना गरेको संविधान दिवस कार्यक्रममा पनि उनी सहभागी भएका होइनन्। एक साताभन्दा बढी सैनिक सुरक्षा घेरामा बसेर केही दिन अघि मात्रै भक्तपुरको गुड्डे स्थित नयाँ घरमा सरेका केपी शर्मा ओलीको विश्वासपात्रको रूपमा यति बेला पोलिट ब्युरो सदस्य महेश बस्नेत देखिएका छन्। अन्य नेताहरूले पुनर्गठनको चर्को आवाज उठाइरहँदा बस्नेत एक्लैले सामाजिक सञ्जाल मार्फत धारावाही रूपमा केपी शर्मा ओलीलाई नै निर्विकल्प नेता भनी विभिन्न सामग्रीहरू पोस्ट गरिरहेको देखिन्छ। उपत्यकामै रहेका कतिपय केन्द्रीय नेताहरूले त केपी शर्मा ओलीले निकासा नदिँदासम्म घर फर्किँदैनौँ भन्ने सम्मको अडान लिएको बुझिएको छ। एक केन्द्रीय सदस्यले भन्छन्, चुनावको मिति घोषणा भएको छ, गाउँ फर्किएर प्रचारको माहौल बनाउनु पर्नेछ, तर केपी शर्मा ओली कमरेडको अनुहार देखेर प्रचारमा त के गाउँघरमा हिँड्न समेत अप्ठ्यारो छ। उनले निकासा नदिँदासम्म हामी घर फर्किन्नौँ भनेर बताएका छन्। सुरक्षाकर्मी छँदैछन्, केही परिहाल्यो भने बरु छिमेकीहरू तपाईँको लागि तयार हुन्छौँ, तर यसरी भेला नगराइदिनुहोस्, हाम्रा बच्चाहरूलाई नकारात्मक असर पर्छ भन्दै केपी शर्मा ओलीलाई दर्शक महानुभावहरू गुण्डाहरूको समेत भेला नगराउन छिमेकीहरूले दर्शक महानुभावहरू चेतावनी दिएका छन्। यसरी ओलीमाथि पार्टी पुनर्गठनको दबाव बढिरहेका बेला पोलिट ब्युरो सदस्य बस्नेत भने एक्लैले रक्षात्मक अभिव्यक्ति दिइरहेको सुनिन्छ। उक्त पृष्ठभूमिमा केपी शर्मा ओलीको लागि बस्नेत भरोसायुक्त पात्रको रूपमा देखिनु स्वाभाविक पनि हो, तर बस्नेतले सुरक्षाको लागि भन्दै सुगठित शरीर भएका युवाहरूलाई 24 घण्टा ओलीको घर परिसरमा परिचालन गरेपछि यति बेला फेरि टीका टिप्पणी सुरु भएको छ। ओलीकै गुड्डे स्थित छिमेकीहरूले समेत त्यसरी युवाहरूको भेला नगराइदिन आग्रह गरेका छन्। बस्नेतले हिजो राति ओलीको वासस्थान वरिपरि युवाहरूलाई गस्ती खटाएका थिए। आज पनि बिहानै उनले युवाहरूको ओलीसँग फोटो सेसन राखेका थिए। उक्त सेसनमा ओलीसँग 40 भन्दा बढी युवाले फोटो राखिएको जानकार स्रोतले बताएको छ। उक्त फोटो सेसनलाई केपी शर्मा ओलीको घरमै पुगेका कतिपय युवाहरूले लाइभ समेत गरेका थिए, तर लाइभमा केपी शर्मा ओलीका छिमेकीहरूले नै गुड्डुलाई गुण्डाको अखडा नबनाइदिन भन्दै आग्रह गरेको देखिएको छ। एक छिमेकीले त लाइभमै भनेका छन्, केटाकेटीहरू डराएर त्यसरी 24 घण्टा गुण्डाहरूको भेला नगराउनुहोस्। अर्का छिमेकीले पनि घरमा आउने कार्यकर्ता हुन् कि गुण्डा हुन् भनेर सोधेका छन्। तपाईँको परिस्थिति म बुझ्छु, तर घरमा गुण्डा जस्ता युवाहरूलाई प्रवेश नदिनुहोस्। उनले भनेका छन्, सुरक्षाकर्मी छँदैछ, केही परिहाल्यो भने बरु छिमेकीहरू तपाईँको लागि तयार हुन्छौँ, तर यसरी भेला गुण्डाका भेला नगराइदिनुहोस्, हाम्रा बच्चाहरूलाई नकारात्मक असर परेको छ, छिमेकीहरूले बताएका छन्। दर्शक महानुभावहरू, यस्ता अपराधीहरूलाई समाजमा राखेर यो सरकारले के गर्न खोजेको हो? झन्डै 19-20 जना कलिला बच्चाहरूको भट्टाभट्ट गोली हानेर मार्ने आदेश दिइरहेका यस्ता अपराधी ओलीलाई किन राखिएको छ भनेर बाहिर समेत दर्शक महानुभावहरू सामाजिक सञ्जालमा आवाजहरू उठ्ने गरेको।